हेलो नमस्कार सबैजना हाम्रो पाठशालाले हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई। विशेष गरी आज पनि हामी कोरियन क्लास अनलाइन क्लासमा छौँ र आज हामी च्याप्टर 7 को बाँकी अंश मुनवा र इपिएस टपिक कृति र इल्गी अभ्यास हामी आज गर्नेछौँ। र आज हामीसँग मुनवामा छ, मुनवाबारे अध्ययन गर्नेछौँ। यो विशेष गरी हामी चाहिँ यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो चाहिँ एकदम महत्त्वपूर्ण छ र कोरियन संस्कृतिहरूको बारे चाहिँ हामीले अध्ययन गर्नु एकदम जरुरी छ। र हामीसँग यहाँ मुनवा छ, मुनवा भनेको संस्कृति छ र यहाँ के छ भने आज मुनवा संस्कृतिमा चाहिँ आज हामी कोरियन भाषाको संस्कृति के बारे अध्ययन गर्नेछौँ भने हाङ्गुगुई छ्वासिक मुनवा भनेको छ। हाङ्गुगुई छ्वासिक मुनवा भनेको अर्थ कोरियाको भुइँमा बस्ने संस्कार। हाङ्गुगुई भनेको कोरियाको, छ्वासिक भनेको चाहिँ भुइँमा बस्ने, मुनवा भनेको संस्कार भनेर हामी अध्ययन गर्दछौँ है। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, चित्रमा देख्न सक्नुहुन्छ। यहाँ सायद यो चित्रले आफै बोलिहाल्छ, तपाईँले याद गर्नुपर्ने। यहाँ भुइँमा बसिरहेछ, यहाँ चप्पल पनि बाहिर खोलेर बसेका छन्। र अब हामी कोरियन संस्कृतिबारे चाहिँ अलिकति अध्ययन गरौँ। हामीले यसलाई पढौँ पहिला। यहाँ हाङ्गुगुन फादागे आन्जासा सेङहाल हानुन छ्वासिक मुनुहागा फाल्दाल हेसुमनिदा भनेको छ है। यो चाहिँ के भने कोरियामा भुइँमा बसेर जीविका चलाउने संस्कार भएकोले भुइँमा बस्ने संस्कृतिको विकास भएको छ भन्ने अर्थ लाग्दछ है त। अब यहाँ हाङ्गुगुन भनेको चाहिँ कोरियामा, फादागे भनेको भुइँमा, आन्जस भनेको बसेर, सेङहाल हानुन भनेको चाहिँ सेङहाल हानुन भनेको जीविका चलाउने संस्कार भएकोले भन्ने अर्थ हुन्छ। छ्वासिक भनेको चाहिँ छ्वासिक मुनहागा भन्ने बित्तिकै भुइँमा बस्ने संस्कृतिको भन्ने अर्थ लाग्छ र फादला हेसुमनिदा भनेको विकास भएको छ। फाल्दाल हेसुमनिदा भनेको विकास भएको छ। फेरि एकपल्ट हाङ्गुगुन भनेको चाहिँ के हो भने कोरियामा फेदागे, फादागे भनेको भुइँमा, फादाक भनेको भुइँ, फादागे भनेको भुइँमा, आन्जासा भनेको चाहिँ बसेर, सेङहाल हानुन भनेको संस्कार भएकोले, सेङहाल हानुन भनेको संस्कार भएकोले अर्थ लाग्छ, भएकोले बसेर जीविका चलाउने संस्कार भन्छ। यसमा बसेर बस्ने संस्कार भन्ने अर्थ हो। जीविका चलाउने अर्थ र यहाँ बसेर चलाउने संस्कार, जीविका चलाउने संस्कार एउटै हुन्। र अब छ्वासिक मुनुहागा भनेको चाहिँ भुइँमा बस्ने संस्कृतिको भन्ने अर्थ लाग्छ है। छ्वासिक मुनुहागा भनेको भुइँमा बस्ने संस्कृतिको भनेको अर्थ लाग्छ र फाल्दाल हाइसुनिदा भनेको चाहिँ विकास भएको छ भन्ने अर्थ लाग्छ। त्यसैले हाङ्गुगुन फादागे आन्जास सेङहाल हानुन छ्वासिक मुनुहागा फाल्दाल हेसुनिदा। कोरियामा भुइँमा बसेर जीविका चलाउने संस्कार भएकोले भुइँमा बस्ने संस्कृतिको विकास भएको छ। र अर्को वाक्य पढौँ हामीसँग यहाँ। अर्को वाक्य छ हामीसँग यहाँ, खुरेस हाङ्गुक सारामदुरुन थेबुपुन छिप एस सिनबारुन फद्गो सेङहाल हाम्निदा भनेको छ है। यहाँ खुरेस भनेको छ। खुरेस हाङ्गुक सारामदुरुन थेबुपुन छिप एस सिनबारुन फद्गो सेङहाल हाम्निदा भनेको अर्थ चाहिँ त्यसैले कोरियामा मान्छेहरू प्रायःजसो घरमा जुत्ता फुकालेर बस्छन् भन्ने कुराहरू यहाँ गर्दछ है। सेङहाल हाम्निदा भनेको फुकालेर बस्ने चलन भनेको चाहिँ अघि हामीले माथिको के भन्यो भने सेङहाल हानुन भनेको चाहिँ के हो, जीविका चलाउने संस्कार भन्ने भएकोले भन्ने अर्थ लाग्दछ। यहाँ सेङहाल हानुन भन्ने बित्तिकै जीविका चलाउने संस्कार भएकोले भन्ने अर्थ लाग्दछ। तर यहाँ सेङहाल हाम्निदा भन्ने बित्तिकै यो जुन संस्कार छ भनेको अर्थ है। यो चाहिँ यहाँ चाहिँ जुत्ता फुकालेर बस्छन्, सेङ्गाल हाम्निदा भनेको त्यो संस्कार बसेको छ भन्ने अर्थ लाग्दछ है। अब यहाँ हेर, खुरेस हाङ्गुक सारामदुरुन, खुरेस भनेको त्यसैले, हाङ्गुक भनेको कोरियन, सारामदुरुन भनेको मानिसहरू, थेबुपुन भनेको चाहिँ प्राय जसो भन्ने अर्थ लाग्दछ। छिपेसा भनेको घरमा, सिनबारुल भनेको चाहिँ के हो? जुत्तालाई भनेको जुत्ता भनेको जुत्तालाई, फत्गो भनेको फत्ताको फत्गो भएको फुकालेर सेङहाल हाम्निदा फुकालेर बस्ने चलन संस्कार बसेको छ अथवा बस्छन् भन्ने अर्थ लाग्दछ है। यहाँ जुत्ता फुकालेर बस्छन्। अब हामीसँग अर्को सेन्टेन्सेस छ, खुरिगो सिनबारुल फत्गो थुर खास गास सिक्सारुल हानुन सिक्ताङदो इस्सुम्निदा भनेको छ है। यहाँ खुरिगो भनेको चाहिँ त्यसै कारण सिनबारुल भनेको चाहिँ जुत्तालाई फत्गो फुकालेर थुरगास फुकालेर जुत्तालाई यहाँ सिनबारुल फत्गो थुरा खास त्यसपछि जुत्तालाई फुकालेर सिक्सारुल खाना हानुन खाना खानु पर्ने सिक्ताङदो रेस्टुरेन्टमा पनि इस्सुम्निदा पनि छन् भनेर भन्नुको अर्थ यहाँ के छ? खुरीको सिनबारुल फत्गो थुरगास सिक्सारुल हानुन सिक्ताङदो इस्सुम्निदा। त्यसै कारणले खुब जुत्ता चाहिँ फुकालेर त्यहाँ खाना खानुपर्ने रेस्टुरेन्टमा पनि फुकाल्ने गर्दछन् भन्ने अर्थ लाग्दछ है। त्यसै हामी बुझ्नुपर्छ है। ओके, अब हामी अर्को छ, हामी मुनुवाको नै अर्को कुरा यहाँ छ, सेङहाल फिल्सु फम भन्छ। सेङहाल फिल्सु फम डेली नेसेसिटिज सेमेन दोगु भनेको पर्सनल केयर भने यहाँ दैनिक अत्यावश्यक वस्तु। सेङहाल फिल्सु फम भनेको दैनिक आवश्यकता वस्तु र सेमेन दोगु भन्ने बित्तिकै पर्सनल केयर भन्ने अर्थ लाग्दछ। र हामीले चित्र दिएको छ। अब हामीले दैनिक आवश्यक सामग्रीहरू चाहिँ के के हुन् त, यिनीहरू छन्। अब यसको बारेमा हामी तल अलिकति अध्ययन गरौँ। एउटा रिन्सु, यो कन्डिसनरलाई चाहिँ रिन्सु भनेर भनिन्छ। स्याम्पू, स्याम्पूलाई स्याम्पू नै भन्दो रहेछ। फिनु, फिनु भनेको चाहिँ साबुन हो। छिस्सोल, छिस्सोल भनेको चाहिँ ब्रस हो। छियाक, छियाक भनेको टुथपेस्ट हो। सुगन भनेको टावल, तौलिया भन्छ हाम्रो नेपालीमा। अर्को छ हामीसँग मेन्दोगी भन्ने बित्तिकै रेजर, यो रेजरलाई चाहिँ मेन्दोगी भन्छ। र ह्युजी भनेको टोयलेट पेपर, खप भनेको कप। अब हामी हेरौँ है त, जुम सानो बनाउँछु, एकैचोटि म आँट्ने गरी गर्छु। अब सरी, अब हेर यहाँ रिन्सु कन्डिसनर, रिन्सु भनेको कन्डिसनर हो, यो होला सायद। स्याम्पू, स्याम्पू भनेको यो होला सायद। अनि फिनु, फिनु भनेको साबुन, यो चाहिँ साबुन हो फिनु। छिस्सोल भनेको ब्रस, यो यसलाई चाहिँ ब्रस भन्छ। छियाक, छियाक, छियाक भनेको टुथपेस्ट, यसलाई टुथपेस्ट हो। र अर्को छ हामी टावल, सुगन, सुगन भनेको यो हो। र अर्को छ मेन्दोङ्गी, मेन्दोगी भनेको चाहिँ रेजर ब्लेड हो, यो हामी दारी खौरिने। अर्को यो चाहिँ हुइजी, हुइजी यो चाहिँ कप है। हामी यसरी मुनुवामा प्र्याक्टिस गर्दैछौँ। ओके, आउनुहोस्। अब हामी चाहिँ इपिएसमा सोधिने सम्भावित क्वेसनहरूको उत्तर अभ्यास गर्नेछौँ। यहाँ हामीलाई दिएको छ इपिएस टोपिक तुद्गी। म ट्र्याक बजाउँछु, तपाईँहरूले सुन्नुहोला है। तपाईँहरूले अडियोलाई राम्ररी सुन्नुहोस्। यहाँ छ हामीसँग इपिएस टोपिक तुद्गीमा इरेस सामन थुरुन गसुल खोरुसिप्सियो, 1 देखि 3 सम्म थुरुन गसुल खोरुसिप्सियो भनेको सुनेको कुरा छान्नुहोस् भन्ने अर्थ लाग्दछ है। अब हामीले इरेस साम्बनमा थुरुन गसुल खोरुसिप्सियो सुनेको कुरा छान्नुहोस् भनेको छ। अब हामीले यहाँ इल्बन 1 नम्बरमा दिएको छ। इल्बनको इल्बन यगी इबन छगी साम्बन अदि र साबन खगी भनेर दिएको छ। अब यो कहाँनिर बोल्दो रहेछ अडियोले, हामी त्यहीँनिर टिक हाल्नुपर्ने हुन्छ अथवा त्यहाँनिर सर्कल गर्नुपर्ने हुन्छ है। Okay, let's listen our track here. Okay, ready?
7과
छिलगुवा भनेको चाहिँ च्याप्टर 7 भनेको है।
EPS 토픽 듣기
इपेक्स टिपिक टिप्की भने तपाईँले माथि यो पढिरहेको सुन्नुभयो। अब तल
1에서 3번.
इरेस साम्मन भनेको 1 देखि 3 सम्म है भनेको है।
들은 것을 고르십시오.
थुरुन गसुल खोरु सिप्सियो भनेको चाहिँ सुनेको कुरा छान्नुहोस् भनेको है। अब
1번,
इल्बन भनेको 1 नम्बर भनेको,
여기,
2번,
यगी भनेको यहाँ,
시장.
यगी भनेको यो यसको आन्सर कहाँ हो? 1 नम्बरमा है यहाँ। अब फेरि हामी इबनमा भनेको छ हामीलाई सँग के रे सिजाङ भनेको छ।
3번,
सिजाङ भनेको 3 नम्बरमा आन्सर। अब साम्बनमा बोल्दैछ है।
베개,
फेगे, फेगे भनेको चाहिँ यहाँ 4 नम्बरमा छ। यसरी हामी सजिलैसँग प्र्याक्टिस गर्न सक्छौँ। र हामीसँग अर्को छ साएस ओभन 4 देखि 5 सम्म ठाउँ खुरिमुल फोगो आलमाजुन थेदाबुल खोरो सिप्स्यो। दिएको चित्रलाई हेरेर आलमाजुन भनेको मिल्ने, थेदाबुल भनेको जवाब उत्तर खोरो सिप्स्यो छान्नुहोस् भनेको छ है। अब यसमा पनि हामीले ट्र्याक नै हो। Let's listen our track here. सुन्नुहोस् है यहाँ।
4에서 5번.
साएस ओभन भनेको चाहिँ 4 देखि 5 सम्म भनेको है।
다음 그림을 보고 알맞은 것을 고르십시오.
ठाउँ खुरिमुल फोगो आलमाजुन गसुल खोरो सिप्सियो भनेको छ। यहाँ थेदा बुल खोरो सिप्सियो भनेको छ। यहाँ गसुल भनेको कुरालाई छान्नुहोस् भनेको छ यहाँ ट्र्याकमा। तर हामीसँग चाहिँ थेदाबुल खोरो सिप्सियो भनेको छ। थेदाबुल भनेको जवाफहरूलाई उत्तरहरूलाई छान्नुहोस् भनेर अर्थ लाग्दछ। अब let's listen, अब सुनौ हामी
4번.
साबन 4 नम्बरमा ट्र्याकलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ।
1,
사무실,
सामुसिल
2,
세탁소,
3,
화장실,
4,
기숙사.
खिसुक्सा। तपाईँहरूले सुनिसक्नुभयो साबनको 4 नम्बरको अडियोलाई। यहाँ 1 नम्बरमा के भन्छ भने सामुसिल भन, 2 नम्बरमा भन्छ सेथाक्सो भन्यो, 3 नम्बरमा छ वाजङसिल भन्यो, 4 नम्बरमा छ खिसोक्सा भन्यो। 1 नम्बरमा सामुसिल भनेको अफिस कोठा, 2 नम्बरमा सेथाक्सो भनेको लुगा धुने ठाउँ अथवा सुकाउने ठाउँ, 3 नम्बरमा चाहिँ वाजङसिल भनेको टोयलेट, 4 नम्बरमा छ खिसोक्सा भनेको चाहिँ के हो? खिसोक्सा भनेको के हो? होस्टेल। यो कुन चित्रसँग मिल्छ? 3 नम्बर भजङसिल। यसको सही आन्सर 3 नम्बर। अब नेक्स्ट हामी सुन्यौँ 5 नम्बर ओभन।
5번,
1, 지갑, 2, 여권, 3, 이불, 4, 거울.
तपाईँहरूले सुनिसक्नुभयो यहाँ 1 नम्बरमा के भनेको छ भने छिगाप भनेर भन्यो, 2 नम्बरमा छ सरी 2 नम्बरमा छ यकवान भनेर भन्यो, 3 नम्बरमा छ इबुल भनेर भन्यो, अनि 4 नम्बरमा चाहिँ खौल भनेर भन्यो। 1 नम्बरमा छिगाप भनेको पर्स, 2 नम्बरमा यकवान भनेको चाहिँ पासपोर्ट, अनि 3 नम्बरमा इबुल भनेको चाहिँ के भन्छ इबुललाई? सिरक, फेके भनेको सिरानी है, इबुल भनेको सिरक, र 4 नम्बरमा खौल भनेको चाहिँ ऐना। यसको सही आन्सर चाहिँ कुन कति नम्बर हो? 2 नम्बर यकवान, पासपोर्टलाई चाहिँ यकवान भन्छ। र अब हामी जान्छौँ अब हामीसँग छ इपिएस टपिक इल्गे। अघि हामी सुनाइ प्रश्न गर्यौं, अब चाहिँ पढाइ प्रश्न हामीले अध्ययन गर्नेछौँ है त, हामी प्र्याक्टिस गर्नेछौँ। र यहाँ छ हामीसँग इरेस सामान 1 देखि 3 सम्म थाउम खुरिमुल फोगो मात्नुन थानरुल खोरुसिप्सियो। थाउम भनेको दिएको, खुरिमुल भनेको चित्रलाई, फोगो भनेको हेरेर, मात्नुन भनेको मिल्ने, थानारुल भनेको वाक्यहरूलाई, खोरुसिप्सियो भनेको छान्नुहोस् भनेको छ है। अब 1 नम्बरमा छ इल्बन, यहाँ यस्तो घर चित्र दिएको छ। 1 नम्बरमा छ छिप, इबन सिजाङ, साम्बन वासा, साबन माथु छ। यो चाहिँ कुनसँग मिल्छ त? यो 1 नम्बर छिप, इल्बन छिप, यो घर हो। त्यसै गरी अब हामीसँग 2 नम्बर इबनमा छ। यो यस्तो चित्र हामीले अगाडि नै पढिसक्यौँ। यो चित्र 1 नम्बरमा मियोङसिल छ, 2 नम्बरमा छ फ्यान्युजम छ, 3 नम्बरमा छ सेथाक्सो छ, 4 नम्बरमा छ स्युफामाके। 1 नम्बरमा मियोङसिन ब्युटी पार्लर, 2 नम्बरमा छ फ्यान्युजम 24 घन्टा पसल, 3 नम्बरमा छ सेथाक्सो लुगा धुने अथवा लुगा सुकाउने ठाउँ, 4 नम्बरमा छ सुपर मार्केट भनेको सुपर मार्केट। यसको सही आन्सर किन हो? यसको सही आन्सर साम्बन, 3 नम्बर सेथाक्सो लुगा धुने अथवा सुकाउने ठाउँ। अब त्यसै गरी हामी साम्बनमा छ यस्तो चित्र। यो चित्रमा 1 नम्बरमा दिएको छ इबुल भनेको सिरक, 2 नम्बरमा इबनमा ओसान उसान भनेको छाता, 3 नम्बरमा यल्सुई भनेको चाबी, 4 नम्बरमा खाबाङ भनेको झोला। यसको सही आन्सर हो ओसान छाता। अब हामी त्यसै गरी सायस ओभन, अब ओभन सायस ओभन फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खरु सिप्सियो भनेको छ। 4 देखि 5 सम्म फिनखाने भनेको खाली ठाउँमा, थुराखाल भनेको के हो थाहा छ? थुराखाल भनेको माफ गर्नु होला, थुराखाल भनेको चाहिँ मिल जाने भनेको जाने होइन, मिल्ने भने जस्तै जाने जाने भने थुराखाल भनेको चाहिँ जाने है। थुराखाल। खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, खसुल भनेको चाहिँ कुरालाई, खत भनेको कुरा, उल लागेपछि अब्जेक्ट पार्टिकल है, उल लागेपछि कुरालाई, खोरु सिप्सियो भनेको छान्नुहोस् भनेर भन्दछ। अब हामीसँग 4 नम्बरमा छ गाले भन्छ यगिगा डट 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 इम्निका भन्छ, नाले भन्छ आन्सरमा छ सामुसिल इम्निका, सामुसिल इम्निदा भनेको छ। अब 1 नम्बरमा चाहिँ अन्जे भनेको कहिले, 2 नम्बरमा नुगु भनेको को, 3 नम्बरमा छ अदि भनेको कहाँ, 4 नम्बरमा चाहिँ मुसुन भनेको चाहिँ कुन भन्ने अर्थ लाग्दछ। अब यसको सही आन्सर के मिल्न सक्छ त? यगिगा डट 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 इम्निका, यगिगा भनेको यो डट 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 हो, यो डट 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 हो, अन्जे कहिले हो, यो कहिले हो, यो को हो, यो कहाँ हो, यो मुसुन हो, यो कुन हो। यसको सही आन्सर के हुन सक्छ? अब तपाईले छान्नुपर्ने हुन्छ। यसको सही आन्सर हुन्छ अदि, कहाँ। यगिगा अदि इम्निका, यहाँ कहाँ छ, के कहाँ छ? सामुसिल इम्निदा। यसको सही आन्सर अदि। र अर्को ओभनमा छ हामीसँग ओभन 5 नम्बरमा छ गाले भन्छ छगे डट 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 यही हो, छगे डट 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 यही हो भनेको छ है। अनि नाले भन्छ खाजोक साजिन यही हो। यसमा छगे वे यही हो भनेको छ। एक नम्बरमा छ वे भनेको किन, 2 नम्बरमा छ म भनेको के हो, 3 नम्बरमा छाङ्सो भनेको ठाउँ, 4 नम्बरमा नारा भनेको देश। अब यसको सही आन्सर यहाँ दुईटामा एउटा यो प्रश्न छ, प्रश्नमा लाग्छ छगे म ये हो, छगे म ये हो भनेको चाहिँ सही आन्सर हुन सक्छ। यसको सही आन्सर 2 नम्बर म ये हो।
छगे म ये हो, यसको दुई नम्बर हुन्छ। छगे ऊ त्यहाँ के छ? खा जोक सा जी ये हो भनेको चाहिँ परिवारको फोटो छ भन्दैछ है। ओके, तपाईहरुले हाम्रो पाठशालालाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। र तपाईहरुले योभन्दा अगाडिको पाठहरू पढ्नु भएको छैन भने तल दिएको डिस्क्रिप्सनमा हेर्नुहोस्, तलदेखि तपाईले सजिलै क्लिक गरेर चाहिँ सजिलै तपाईले ल्याउन सक्नुहुनेछ है। ल ओके छ त, 끝났습니다।